कुनै दलले, विशेष दलले चाहिँ यसलाई समर्थन गर्ने अनि कुनै दलले चाहिँ यसलाई अब विरोध गर्ने कुरा पाहाडमा छ। यसमा चाहिँ अब हाम्रो पार्टीको स्ट्यान्ड चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, यो नेसनल रेजिस्टर फर सिटिजनसिप भनेको चाहिँ यो चाहिँ अपडेट हो होइन। 1951 सालमा स्वाधीन भारतको चुनावभन्दा अगाडि 1951 सालमा पहिलोपल्ट एनआरसी भयो आसाममा। त्यहाँपछि तपाईँको धेरै वर्ष धेरै दशकको आन्दोलन पश्चात आसामवासीकै माग अनुसार चाहिँ 1971 साललाई कट अफ इयर राखेर त्यहाँदेखि हामी अहिले देख्छौँ हिजो अस्ति सुप्रिम कोर्टको भर्डिक्टमा 2013 सालमा सुप्रिम कोर्टले आफ्नो निर्णय सुनाएपछि चाहिँ आसाममा एनआरसी चाहिँ लागू भयो, 6 सालसम्म चल्यो अनि 55,000 राज्यका कर्मचारी खटिए, 1600 करोड रुपियाँ अब जनताकै ट्याक्सको पैसा त्यो के अरे खती भयो। हिजो अस्ति देशकै गृहमन्त्रीले देशको पार्लियामेन्टमा संसदमा भन्नुभयो अब यो देशभरि हामी एनआरसी लगाउँछौँ त आसामको जुन चाहिँ एनआरसी थियो त्यो एनआरसी चाहिँ हामी रिभ्यू गर्छौँ भनेर भन्नुभयो। अनि हाम्रो पर्टिकुलर पार्टीको स्ट्यान्ड चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, अब एनआरसीको जुन प्रक्रिया छ नि, प्रक्रिया यसमा चाहिँ अब दार्जिलिङ पहाडको सन्दर्भमा अनि गोर्खा जातिको परिप्रेक्ष्यमा हामी के भन्न चाहन्छौँ भने यो त नेसनल अपडेट हो रेजिस्टर होइन, नागरिकताको लागि यो सरकारले गर्छ। भोलि कङ्ग्रेस आउनु सक्छ, पहिला कङ्ग्रेस थियो, कङ्ग्रेसले प्रयत्न गरेको हो, आज बीजेपी छ, बीजेपीले गर्ने प्रयत्न गर्दैछ, तर देशव्यापी रूपमा विरोध छ। हाम्रो चाहिँ एनआरसी पर्टिकुलरलाई विरोध चाहिँ होइन, तर हामी के पनि भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ नि जुन प्रक्रिया छ नि सिस्टम लागू गर्ने, त्यसमा चाहिँ हाम्रो अलिकति असहमति छ। अनि गोर्खा जातिलाई लिएर जसरी यहाँ अहिले दार्जिलिङ पहाडमा कुरा चल्दैछ भन्नेले भन्दैछ इनर लाइनको पर्मिटको कुरा गर्दैछ, कालिम्पोङमा थियो 90को दशकसम्म, त्यो लागू गर्नुपर्छ अनि हामी सुरक्षित हुन्छौँ भन्ने कुरा पनि चलिरहेको छ। एनआरसी लागू भयो भने हाम्रो मान्छेको 80% मान्छेको चिया कमानमा बस्ने, वनबस्तीमा बस्ने, खासपलमा बस्ने मान्छेको डकुमेन्ट छैन, त्यसले चाहिँ हामी विच्छेद यहाँबाट उच्छेद हुन्छ भन्ने कुरा पनि छ। तर जनतालाई हामी के भन्न चाहन्छौँ भने जनता अफवाहमा लाग्नु चाहिँ हुँदैन। यसलाई हाम्रो अन्धो प्रकारले समर्थन पनि होइन, तर आँखा चिम गरेर कसैको निर्देशमा, कसैको पोलिटिकल इन्ट्रेस्टमा चाहिँ विरोध गरिहाल्नुपर्ने स्थिति पनि छैन। हामी एउटै भन्न चाहन्छौँ, लु भोलि एनआरसी लागू हुन्छ भने, तर हाम्रो डाउट के पनि छ भन्दाखेरि जसरी आज देशभरि यो एनआरसीमाथि प्रतिरोध विरोध हुँदैछ नि, सङ्घ संस्थाले, कलेजको विद्यार्थीहरूले, युवाहरूले, नागरिक संस्थाहरूले, एजुकेसनिस्टहरूले, रिसर्च फेलोले गर्दैछ नि, हामीलाई त विशेष गरी एनआरसी लागू हुन्छ कि भन्ने विषयमाथि पनि एउटा डाउट छ, हुनु पनि सक्दैन एनआरसी हेर्नुहोस् है। तर जनताले डकुमेन्ट कागजपत्र यदि एनआरसी भयो भने चाहिँ तयार राख्नुपर्ने स्थिति देखा पर्छ। तर एउटा कुरो यो पनि भन्न चाहन्छौँ, त्यसो भए भोलि दार्जिलिङ पहाडमा अथवा भारतभरिको गोर्खामाथि एनआरसी लागू भयो अरे, जसरी आसाममा त आसाम स्टेट गभर्मेन्टलाई होम मिनिस्ट्रीबाट चाहिँ गोर्खाहरूलाई एनआरसीले छुनु हुँदैन, गोर्खाहरूलाई एनआरसीदेखि बाहिर राख्नुपर्छ भनेर नोटिफिकेसन जारी गर्दा गर्दै पनि आसाम गभर्मेन्टले त्यो कुरोलाई मानेन नि, गोर्खामाथि एनआरसी लागू भयो नि। अनि जुन साथीहरूले अन्धाधुन्द समर्थन गर्दैछ नि एनआरसीले गोर्खालाई छुँदैन भनेर, एनआरसीले गोर्खालाई छुएन भने त्यसो भए गोर्खा यो देशको नागरिक होइन। यो त नागरिकतामाथि त मोटामोटी यो अपडेटको एउटा व्यवस्था हो नि त। अनि हामी त्यही भन्न चाहन्छौँ, त्यति बेसी आत्तिनुपर्ने पनि सवाल चाहिँ छैन, कुरा चाहिँ छैन। हेर्नुहोस् है, अब डकुमेन्ट चाहिँ अपडेट राख्नु पर्यो, भोलि यहाँ भयो भने हामीले सो गर्नै पर्ने स्थिति हुन्छ। तर पनि केन्द्र सरकारलाई, भारतको केन्द्र सरकारलाई हिजो अस्ति यहाँ अप्रेल महिनामा सांसदको चुनाव जित्ने हाम्रो सांसद महोदय श्रीमान राजु विष्टजीलाई पनि भन्न चाहन्छौँ, उहाँले यो क्षेत्रको, यो भूगोलको, यहाँ यो भूगोलमा बस्ने जनताको भारतभरि गोर्खा जातिको अभिभावक हुँ भनेर अस्ति इलेक्सनमा भन्नुभयो, ठिकै छ। अब अभिभावकत्वको चाहिँ धर्म कर्तव्य निभाउनु पर्ने जिम्मा आयो। यदि यो क्षेत्रमाथि गोर्खा जातिमाथि यदि एनआरसीले कुनै प्रभाव पार्छ भने, इफेक्ट हुन्छ भने चाहिँ यसलाई बचाउने जिम्मा त अब हामी राजनैतिक दलहरूले यहाँ जुलुस गरेर होइन नि, हुँदैन नि। संसद बोल्नु पऱ्यो नि, सांसदले बोलिदिएको हुनु पऱ्यो नि, किनभने उहाँको पार्टी छ केन्द्र सरकारको होइन, दुईवटा हाउसमा उहाँकै पार्टीको वर्चस्व छ भनेपछि यो क्षेत्रलाई, यो रिजनलाई बचाउने काम त हाम्रो सांसद महोदयले चाहिँ गरेको हुनु पर्यो। अनि सिएमाथि हेर्नुहोस् है, देशको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि एउटा यो कुरा हामी खुलेर भन्छौँ, गोर्खा नेसनलिस्ट हो, गोर्खा नेसनलिस्ट थियो, हामी देशभक्त हौँ। हेर्नुहोस् है, जसरी 1947 सालपछि भारत देशको संविधान बन्यो, 26 जनवरी 1950 सालमा ड्राफ्टिङ कमिटीले संशोधन के अरे ड्राफ्टिङ कमिटीले त्यो कन्स्टिट्युसनलाई चाहिँ ह्यान्डओभर गर्ने काम गर्यो। त्यति बेला त्यसपछि पनि 70को दशकपछि पनि भारत चाहिँ एउटा सेकुलर नेसन हो भनेर चाहिँ इन्डियाको संविधानमा लेखिएको छ, धर्मनिरपेक्ष देश अथवा राष्ट्र भनेर। र आज जसरी सिएबाट चाहिँ तिनवटा जुन मुस्लिम बाहुल क्षेत्र भन्दैछ, त्यो देशको स्टेट रिलिजन त मुस्लिम हो अथवा इस्लाम हो, र त्यहाँबाट आउने अरू इस्लाम बाहेक चाहिँ 5वटा अथवा 6वटा विशेष गरी जुन धर्म मान्ने मान्छेहरू छन्, हिन्दू भयो, जैन भयो, बुद्धिस्ट भयो, पार्सी भयो, होइन सिख भयो, उहाँहरूलाई चाहिँ भारतमा चाहिँ विदाउट डकुमेन्ट नागरिकता प्रदान गर्ने अस्ति हामीले होम मिनिस्टरले पार्लियामेन्टमा भनेको सुन्यौँ। यो त सरकारको इच्छा पनि हो। भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा लेखेको थियो, हेर्नुहोस् है, हामीले पार्टीलाई भोट लाउँदाखेरि, कुनै पनि पार्टीको मान्छेलाई भोट लाउँदाखेरि मेनिफेस्टो हेर्दैनौँ। यो त भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा लेखेको छ नि। आज हामी यहाँ उत्री उत्री बाटोमा विरोध गर्दैछौँ, सडकमा विरोध गर्दैछौँ, तर जनआन्दोलन पार्टीको पक्षबाट हामी यही भन्न चाहन्छौँ, हाम्रो देश भारत चाहिँ एउटा धर्मनिरपेक्ष राष्ट्र भएकोले गर्दाखेरि हामी चाहन्छौँ धर्मका आधारमा नागरिकता प्रदान गर्नुपर्ने आधार चाहिँ यो देशको संविधानले दिएको छैन। यो देशको संविधानमा चाहिँ धर्मको आधारमा नागरिकता दिनुपर्ने व्यवस्था छैन। अनि हामी केन्द्र सरकारलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ, देशभरिको जुन प्रतिरोधको आवाज छ, हामी त्यही चाहन्छौँ यो नागरिकता कानुन, यो नागरिकता संशोधन जुन कानुन छ त्यसलाई चाहिँ अब मुस्लिम जातिलाई जुन छोड्ने एउटा व्यवस्था छ नि, हामी चाहन्छौँ समावेशी गरियोस्, होइन समावेशी गरियोस्। अनि त्यो चिजलाई चाहिँ विशेष गरी हामीले यहाँबाट समर्थन पनि गरिहाल्नुपर्ने, विरोधै गरिहाल्नुपर्ने स्थिति त छैन। त त्यति भन्न चाहन्छौँ, गोर्खा जातिलाई यो एरियालाई बचाउँछु भन्ने हिजो अस्ति हाम्रो के अरे सांसद महोदय श्रीमान राजु विष्टजीले अनि उहाँलाई भोट लाउने जस्तो अन्य दलहरू छ, घटक दलहरू चाहिँ उहाँहरूले सोचेर यदि यो चिजलाई अब पार्लियामेन्टमा प्लेस गर्नु सक्नुभयो, अहिले त सेसन पनि छैन, अनि यो चाहिँ खासमा काम गर्नुपर्ने स्थिति चाहिँ उहाँको, अनि हामी विशेष गरी उहाँहरूलाई यही अपिल गर्न चाहन्छौँ।
अगाडि दार्जिलिङमा एनपिआर एकचोटि भइसक्यो, तपाईँहरूलाई थाहा छ कि छैन? यो चाहिँ 2010मा युपिए गभर्मेन्टले सुरु गरेको कि NPR, national population of register. मलाई लाग्छ दार्जिलिङमा भयो एकचोटि चाहिँ एनपिआरको जहाँसम्म है। अहिले यो हठात हुन त लास्ट 2019 अब यही वर्षको जुलाई महिनामा एउटा नोटिफिकेसन भएको थियो, अप्रिल 2020देखि चाहिँ नेसनल पपुलेसन अफ रेजिस्टर फेरि सुरु हुन्छ भनेर। तर अहिले सडनली यो एनआरसी विषय लिएर जुन किसिमले त्यो विरोध प्रदर्शन एकदमले उग्र रूप लियो नि एनआरसी र सिएले गर्दा, अस्ति दिल्लीमा नरेन्द्र मोदीले एउटा जनसभामा, त्यो सबैलाई थाहा छ है, जनसभामा नरेन्द्र मोदीले के भन्यो भने एनआरसीको चाहिँ कुनै किसिमको अहिलेसम्म चर्चा भएको छैन हामी माझमा भनेर अलिकति प्राइम मिनिस्टर एनआरसी विषय लिएर ब्याकफुटमा गयो। यो कुरा मैले अस्ति 22 तारिक दिसम्बरको इन्टरभ्यूमा पनि भनेको थिएँ, किनभने एनआरसी फेलियर भयो, आसाममा फेल भयो एनआरसी। तर अमित शाहले अस्ति सिटिजनसिप अमेन्डमेन्ट एक्टको जुन चाहिँ त्यो बिललाई सदनमा मुभ गर्दाखेरि उसले रिपिटेडली भनेको थियो एनआरसी चाहिँ प्यान इन्डियामै हामी अप्लाई गर्छौँ भनेर। तर अहिले आएर त्यो जुन किसिमले घटक दलहरूले पनि नेसनल रेजिस्टर अफ सिटिजनको चाहिँ विरोध गर्यो, जस्तै नीतिश कुमार एकजना प्रमिनेन्ट चिफ मिनिस्टर, अर्को सिएए अब सिटिजनसिप अमेन्डमेन्ट एक्टमा समर्थनमा पार्लियामेन्टमा भोट हाल्यो, तर फेरि स्टेटमा चाहिँ हामी यसलाई लागू हुनु दिँदैनौँ भनेर हाम्रो उडिसाको नवीन पटनायकले पनि भन्यो, अकाली दलले पनि विरोध गर्ने भयो। अहिले साउथले पनि विरोध गर्दाखेरि मलाई लाग्छ बीजेपी सरकार एनआरसी विषय लिएर अलिकति ब्याकफुटमा पर्यो। अनि सडनली आजभन्दा 2-3 दिन अगाडि क्याबिनेटलाई अप्रुभ गर्नु लगाइहेरिकन नेसनल पपुलेसन रेजिस्टर चाहिँ सुरु गर्ने भयो। तर अब यो नेसनल पपुलेसन अफ रेजिस्टरमा पनि केरला र वेस्ट बेङ्गलले चाहिँ पहिला नै भनेको थियो हामी यहाँ अप्लाई हुनु दिँदैनौँ यो भनेर।
तर यो नयाँ जुन चाहिँ बीजेपीले भन्दैछ, यो नेसनल पपुलेसन अफ रेजिस्टर हामीले सुरु गरेको होइन, युपिए गभर्मेन्टमा मनमोहन सिंहले नै 2010 देखि सुरु गरेको भन्दैछ कि। तर बीजेपीले के गर्नु खोज्दैछ भने एनआरसी चाहिँ विरोध हुने रहेछ। एनआरसी किनभने एनआरसी चाहिँ स्टेटले गर्दिनँ भन्यो भने त्यो सक्छ स्टेटले, तर जहाँसम्म सिटिजनसिप अमेन्डमेन्ट एक्ट चाहिँ सेन्ट्रल लेजिस्लेसन हो, यो सेन्ट्रल लेजिस्लेसन हो, गभर्मेन्ट अफ इन्डियाको एक्ट हो, राज्यले विरोध गरेर हुँदैन। सिटिजनसिप एक्ट भनेको चाहिँ कन्स्टिट्युसनल एक्ट हो यो। त्यसले गर्दाखेरि वन्स गभर्मेन्टले यसलाई लेजिस्लेट गर्यो, अब सुप्रिम कोर्टमा च्यालेन्ज गरेको छ, सुप्रिम कोर्टले पनि यसलाई सिल लगाइदियो भने चाहिँ राज्यले मान्दिनँ भनेर पाउँदैन। तर एनआरसी चाहिँ हामी राज्यमा गराउँदैनौँ भन्यो भने राज्य सरकारले गर्नु सक्थ्यो, तर बीजेपीले चाहिँ त्यो एनआरसीलाई चाहिँ हतार हतार नेसनल पपुलेसन अफ रेजिस्टरको क्याबिनेटमा अप्रुभ गराइहेरिकन ब्याकडोरबाट एनआरसी ल्याउँदैछ। अब तर उनीहरूले चाहिँ भन्दैछ यो हामीले गरेको होइन, युपिएले पनि गरेको 2010मा भन्दैछ, तर फर्म्समा जुन चाहिँ फर्म छ नि, फर्म फर्मेटमा चाहिँ चेन्जेस ल्याएको रहेछ, त्यो कुरो एक्सपर्टले भन्दैछ। 2010कोमा चाहिँ पपुलेसन रेजिस्टर भनेको चाहिँ जस्तै अब त्यो एक एकजना नागरिकलाई अब जनसङ्ख्या यो सेन्सस जस्तै हो, तर सेन्सस भन्दा अलिकति फरक। यसमा चाहिँ के छ भने रेसिडेन्सियल अब पर्टिकुलर एउटा इन्डिभिजुअल चाहिँ 6 महिना अघिदेखि यहाँ बस्दै थियो, अनि अब इनुमरेसन जो आउँछ त्यो नेसनल पपुलेसन अफ रेजिस्टरको लागि त्यहाँनिर सोधपुछ गर्ने मान्छे त्यो आएको दिन ऊ आएको दिनदेखिको उता फेरि 6 महिना त्यहाँ बस्ने उद्देश्य भएको मान्छेको चाहिँ एउटा रेजिस्टर बनाउँछ। तर त्यहाँ चाहिँ इन्डिभिजुअल आफ्नो मात्रै नाम लेख्नु पर्थ्यो, आफ्नो मात्रै विवरण दिनु पर्थ्यो। जस्तै म अमर लामा, मैले मेरो मात्रै विवरण दिनु पर्थ्यो। यो नयाँ एनपिआरमा चाहिँ बाउ र बाजेको पनि सोध्दैछ बीजेपीले, र बीजेपीले ब्याकडोरबाट एनपिआरको नाममा चाहिँ एनआरसी ल्याएर आउँदैछ र यसको पनि विरोध हुँदैछ। तर हाम्रो अघि विशाल भाइले भन्नुभएको चाहिँ के हो भने हाम्रोमा हाम्रो समस्याहरू यति बेसी छ कि त्यो समस्या समाधानपट्टि जानु चाहिँ अब यो एउटा पोलिटिकल एनर्जी आज जुन चाहिँ र्याली भइराखेको छ अथवा पक्षमा बोल्नेले, मैले देखेँ पक्षमा बोल्ने अब हाम्रो प्रतिनिधिहरूले त्यो हावा हावामा बोल्दैछ, सर्फेसमा भित्र बुझेर बोलेको छैन। त मैले देख्दैछु त्यो इन्टरभ्यू पनि कस्तो हेर्दो रहेछ मान्छेले है, 3 दिनमा 61,000ले हेर्दैछ। तर हाम्रो जनप्रतिनिधिले पनि पक्षमा बोल्नेले पनि त्यो टुप्पा टुप्पामा मात्रै बोल्दैछ, अनि विरोध गर्नेहरूले जुन चाहिँ एउटा पोलिटिकल एनर्जी लस गर्दैछ नि, मलाई चाहिँ लाग्छ हामी, मैले अस्ति पनि भनिहालेँ, यति एउटा माइक्रोस्कोपिक माइनोरिटी हो कि यो लेजिस्लेसन गर्दाखेरि, यो नियमहरू बनाउँदाखेरि हामीलाई कहिले पनि सोचेको हुँदैन, किनभने हामी त्यति कम्ती हो, हामी भुसुना जस्तो हो। आज 13 करोड मुसलमानलाई त एनआरसीले सिएएले उयो गर्दैछ भनेदेखि हाम्रो लागि सोचेको हुँदैन। हामी चाहिँ के भन्छौँ भने एकदम बर्निङ इस्युजहरू चाहिँ हाम्रो अरू छ, जस्तै अब पर्जापट्टा, आज एनआरसी आयो भने बङ्गालमा ममता ब्यानर्जीको 2021को चुनावलाई ठुलो यसले एफेक्ट गर्नेवाला छ। अब सिएएले पनि गर्छ। सिटिजनसिप अमेन्डमेन्ट एक्टको ममता ब्यानर्जीले किन घुँडा धसेर विरोध गर्दैछ भनेदेखि 1.5 करोड बङ्गलादेशी हिन्दूलाई बीजेपीले नागरिकता दिने साथ त्यो भोट डल्लै बीजेपीमा जान्छ। त्यस कारणले गर्दा ममता ब्यानर्जीले डेली र्याली गर्दैछ। तर हामीले यहाँ डेली र्याली चाहिँ के को लागि गर्नुपर्ने हो भने, दिदी तपाईँलाई हामी सहायता दिन्छौँ, सहयोग गर्छौँ, तर तपाईँलाई खाने एनआरसीले हामीलाई पनि खान्छ। हाम्रो कमानको दाजुभाइ दिदीबहिनीलाई चाहिँ एनआरसीबाट बचाउनुको लागि चाहिँ पर्जापट्टा हो। तपाईँले यहाँ आएर कतिचोटि भन्नुभएको हामीलाई पर्जापट्टा दिनुहोस्, पर्जापट्टा दियो भने हामीलाई एनआरसीको लागि पनि त्यो हतियार हुन्छ है। तर पर्जापट्टा छैन अहिले, पर्जापट्टाको कुरै छैन यहाँनिर। अब केन्द्र सरकारले हामीलाई 11वटा जात गोष्ठीलाई सिड्युल ट्राइबको एउटा सर्टिफिकेट दियो, त्यो पनि हाम्रो लागि ठुलो हतियार हुने, त्यसको त कुरै छैन। अब फेरि एनआरसीको पक्षमा बोल्ने साथीहरूले त्यो माथि गएर जात गोष्ठीलाई सिड्युल ट्राइब दिने कुरै गर्दैन। अनि हाम्रो लागि त न बीजेपी बाउ हो न तृणमूल आमा हो। अनि यिनीहरू दुईजनाको जुझाइमा हामी किन त्यो भित्र पस्नु? हामी त भन्छौँ जनआन्दोलन पार्टीले राज्य सरकारले पर्जापट्टा देऊ, केन्द्र सरकारले ट्राइबलको स्टेटस देऊ। हामीलाई एनआरसी छाडी त जस्तो सुकै प्रक्रिया यहाँ, अब प्रक्रियाको कुरो अघि त्यही भयो। अब मान्छेलाई कागज जोगाड गर्नु कम्ती साह्रो पर्छ, कागज जोगाड गर्नु कम्ती साह्रो पर्छ। त्यो कागज लिनु जाँदाखेरि सरकारी दफ्तरमा यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, त्यो टेबलदेखि पल्लो टेबल, त्यो एउटा जुन चाहिँ त्यो एउटा के भन्छ भने नि, त्यो प्रोसिड्युरल ह्यासल्स भन्छ इङ्ग्लिसमा कि, त्यो चाहिँ एकदम इनह्युमन हुन्छ, त्यो अमानवीय हुन्छ। एउटा टाउको लुकाउने छत त छैन हाम्रो मान्छेको, कागज कहाँ राखेको थियो होला र? यो प्रक्रियाले चाहिँ हामीलाई मार्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र त्यसले गर्दाखेरि अब यहाँ साथीहरू छ, हामीले भनेको मैले त सुरुदेखिकै अल पार्टी बस्नुपर्छ, यहाँ विरोध र पक्ष लिने कुरो छैन, सबैजना बसौँ। हामीलाई केन्द्र सरकारले सिड्युल ट्राइबको स्टेटस दिएको हुनुपर्छ, राज्य सरकारले प्रजापट्टा दिएको हुनुपर्छ, हामी एनआरसी त्यसै फेस गर्नु सक्छौँ। तर त्यो माग्नुपट्टि चाहिँ छैन हो। अब खै के भन्ने, अब दार्जिलिङको राजनीतिक स्थिति अब यस्तो छ, त्यसले गर्दाखेरि दुःख चाहिँ हाम्रो मान्छे गरिबले पाउँछ, अरूले भन्दा पनि गरिबले पाउँछ। धनीले त कागज ब्राइब गरिहाल्छ, त्यो त आसाममा पनि देखिराखेको छ। धनी धनीहरू कोही पनि छुटेन एनआरसीबाट, किनभने भेरिफिकेसन अफसरलाई ब्राइब गरे।